Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रधानमन्त्री केपी शर्मा ओलीले 5 दिन लामो केन्द्रीय कमिटी बैठकपछि आइतबार केन्द्रीय सदस्य र सांसदहरूका लागि बालुवाटार स्थित सरकारी निवासमा रात्रिभोज आयोजना गरे। साँझ 6 देखि करिब 9 बजेसम्म चलेको भोजमा सहभागी हुन वरिष्ठ नेता माधव कुमार नेपाल साँझ 7 बजेतिर मात्रै पुगे। नेपाल पुगेपछि ओलीका छेउमा बसिरहेका नेकपा संसदीय दलका उपनेता सुवास नेवाङले सिट छोडिदिए। ओली र नेपाल नजिकिए। 6-7 वटा व्यक्तिगत निमन्त्रणका बाहिरी भोजहरू सकेर बालुवाटार पुगेका नेपालले खानामा उति रुचि देखाएनन्, तर उनलाई लालमोहन मनपर्छ भन्ने थाहा पाएका ओलीले हलुवा र लालमोहन ल्याइदिन आग्रह गरे। नेपालले मिठो मानेर खाए। ठुल्ठुलो स्वरमा गीत बजिरहेकै बेला भालाकुसारी भयो भनेर भोजमा सहभागी अरूले सुन्न सकेनन्, तर उनीहरूबीच निकै बेर कुरा भयो। गत कार्तिक अन्तिम साता झन्डै 2 घण्टा छलफल गरे यता ओली र नेपालबीच सौहार्दपूर्ण रूपमा संवाद भएको देखिएको टिप्पणी त्यहाँ पनि भएको थियो। प्रधानमन्त्री ओली रात्रि भोजमा केही बेर बसे। नेपालसँग मात्रै होइन, अरू नेता र कार्यकर्तासँग पनि संवाद गरे, हात मिलाए र फोटो खिचाए। खास खास अवस्थामा प्रधानमन्त्री ओलीले यस्ता कार्यक्रम आयोजना गरेर आफूसँग भड्किएका नेता कार्यकर्तासँग दूरी घटाउने कोसिस गरेको नजिर थुप्रै छन्। त्यस्ता खास अवस्था के हुन् त? ओली निकट एक नेता भन्छन्, पार्टीमा आफू कमजोर भएका बेला, पार्टीभित्रको अर्को गुट सलबलाएका बेला र बनिरहेको अर्को कुनै समीकरणलाई भट्काउनु परेमा बेला उहाँले डिनर डिप्लोमेसी अपनाउनुहुन्छ। उनले यसअघि माधव नेपाल, वामदेव गौतम लगायतका नेताहरूको जन्मदिनमा केक काटेका उदाहरण पनि छन्। त्यसो भए ओलीलाई यसपालि पार्टीमा अप्ठ्यारो परेकै हो। सम्पूर्ण परिस्थिति बुझेपछि उहाँले आफ्नो शैली परिवर्तन गर्नुभयो, स्थायी कमिटी सदस्य युवराज ज्ञावली भन्छन्। नेकपाको पार्टी जीवनमा नेतृत्व स्वेच्छाचारी तरिकाले हिँड्ने अवस्था छैन भन्ने यसले प्रमाणित गर्यो। ज्ञावलीले प्रत्येक समूहमा भएको छलफलबारे प्रधानमन्त्री ओलीलाई राम्रोसँग रिपोर्टिङ भएकाले पनि सन्तुलित अभिव्यक्ति आएको हुन सक्ने टिप्पणी गरे। स्रोतहरू भन्छन्, कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा भएको भैँसीपाटी भेलाले प्रचण्ड प्रधानमन्त्री ओलीलाई सबैभन्दा कमजोर बनायो। सभामुख कसलाई बनाउने भन्ने रस्साकसी चलिरहेकै बेला प्रचण्डसहित पार्टी सचिवालयका 5 सदस्यले वामदेव गौतमको निवासमा भेला भएर सभामुख पूर्व माओवादी पक्षलाई दिनुपर्ने सहमति गरे। सरकार एकलौटी चलाउने र पार्टीमा पनि एकछत्र गर्ने ओलीको तरिका नरुचाएका प्रचण्ड, वरिष्ठ नेता झलनाथ खनाल, नेपाल, गौतम र नारायणकाजी श्रेष्ठ विपक्षमा देखिए। उनीहरूको यो जुटाई ओलीलाई स्पष्ट सन्देश दिनका लागि थियो। सचिवालयमै अल्पमतमा परेपछि ओलीले अरू नेताहरूको कुरा सुन्नुको विकल्प थिएन। उनी अध्यक्ष प्रचण्ड प्रस्तावक पूर्व माओवादी तर्फबाट सभामुख चयन गर्न सहमत भए। यसैसँगै पेलेर निर्णय गर्न सकिन्छ भन्ने उनको धारणा बदलियो। पार्टीका बैठकहरूमा उनी रक्षात्मक देखिन थाले। भैँसीपाटी भेलामा सहभागी सचिवालय सदस्यहरू झलनाथ खनाल र नारायणकाजी श्रेष्ठलाई भेटेर उनले भेलाका बारेमा जानकारी पनि दिए। उनीहरूसँग भएको संवादबाट त्यो समीकरण भत्काउन नसकिने रहेछ भन्ने स्पष्ट सन्देश ओलीलाई मिलेको थियो। उनलाई सचिवालयमा साथ दिन केवल ईश्वर पोखरेल, विष्णु पौडेल मात्रै बाँकी रहे। त्यसपछि उहाँले आफ्नै शैली बदल्नुको विकल्प रहेन, बालुवाटार स्रोत भन्छ। ओली सरकार गठन भएको यो 2 वर्षमा उनी पार्टीको निर्देशन र तजबिजमा सरकार चल्छ भन्नेमा कहिल्यै पनि सहमत देखिएनन्। ओली र उनी निकटवर्तीहरूले सार्वजनिक रूपमै पनि सरकार र पार्टी फरक भएकाले कतिपय अन्तर्वस्तु मिल्न नसक्ने बताउँदै आएका थिए। पार्टीका शीर्ष नेताहरू सरकारले गरेका मध्ये धेरै निर्णय सञ्चार माध्यमबाट सार्वजनिक भएपछि मात्रै थाहा पाउँथे। त्यसैले गुठी विधेयक, मिडिया काउन्सिल विधेयक, संवैधानिक परिषद सम्बन्धी ऐन संशोधनका लागि आउने भनिएको अध्यादेश लगायतमा देखिएको विरोधको सामना सरकार एक्लैले गर्नु पर्यो। पार्टीबाट साथ पाउन नसकेपछि कतिपय निर्णयमा सरकार पछि हट्नु परेको महसुस स्वयं प्रधानमन्त्रीले पनि गरे। केन्द्रीय कमिटी बैठकको समूहगत छलफलमा ओली पक्षधर नेताहरू कोही न कोही थिए। नेकपाका एक सचिवालय सदस्य भन्छन्, ओली सरकारले चालेका पञ्चगामी कदम र त्यसले पार्न सक्ने प्रभावबारे उठेका छलफलको रिपोर्टिङ उहाँलाई जस्ताको तस्तै गरियो। सम्पूर्ण समूहको रिपोर्टिङमा पार्टीले सरकार चलाउनुपर्छ भन्ने कुरा जोरदार रूपमा उठेपछि ओली त्यसलाई सम्बोधन गर्न बाध्य भएका छन्। केन्द्रीय सदस्य झपट रावल कुकुरले पुच्छर हल्लाउँछ कि पुच्छरले कुकुर हल्लाउँछ भन्ने प्रश्न सबै समूहमा उठेको बताउँछन्। रावलको भनाइ छ, सायद प्रधानमन्त्रीज्यूले समूहगत छलफलको निचोड बुझेरै पार्टीले सरकार चलाउँछ भन्नेमा सहमत हुनुभयो होला, यो सकारात्मक हो। यद्यपि ओली सरकारले अनगिन्ती असाधारण काम गरेको फेहरिस्त सुनाएका थिए। उनले पार्टीका नेताहरूलाई समेत सरकारको कामबारे जनस्तरमा गएर जानकारी गराउन आग्रह गरेका थिए। हो, त्यो प्रधानमन्त्रीज्यूको आग्रह थियो, नेकपाका एक केन्द्रीय सदस्यको टिप्पणी छ। नत्र उहाँ आग्रहभन्दा धेरै निर्देशन दिन रुचाउने मान्छे हो। केन्द्रीय कमिटी बैठकको सुरुवाती दिनसम्म ओलीलाई लागेको थियो एमसीसीसँगको अनुमोदन सम्झौता संसदघाट सजिलै पारित गराइन्छ, तर पार्टी बैठकको एजेन्डा समेत नरहेको यही विषय प्रत्येक सदस्यहरूको मुख एजेन्डामा बनेपछि प्रधानमन्त्री ओलीलाई बैठकको मत सुन्न कर लाग्यो। नेकपा संसदीय दलका उपनेता सुवास नेवाङ नेपालका कम्युनिस्ट पार्टीमा नेता कार्यकर्ताका कुरा राम्रोसँग सुन्ने संस्कार रहेको जिकिर गर्छन्, नगर्ने भनेर आक्षेप पनि लगाउँछन्। नेवाङले भने यो पटक अघिल्ला पटक भन्दा अलि धेरै कुरा सुनियो। नेकपाभित्र ओलीको बदलिएको शैलीबारे अर्का टिप्पणी पनि छ। उनले एक्लै पार्टी चलाउने आफ्नो पुरानो शैलीको सशक्त विरोध भएको थाहा पाएपछि आफूलाई अलिकति बदलेका छन्। सरकार र पार्टी एक्लै चलाउने र आलोचनालाई किनारा लगाउने दृष्टिकोणबाटै ओलीजीको राजनीति अघि बढेको हो, एक स्थायी कमिटी सदस्यको भनाइ छ। तर त्यसरी चल्ने हो भने पास पाउन सकिन्न भन्ने उहाँले यसपटक राम्रोसँग बुझ्नुभयो। उसो त ओली एमसीसी अध्ययन कार्यदल बनाउने मुडमा पनि थिएनन्। उनले स्थायी कमिटी बैठकमा जस्तै केन्द्रीय कमिटीमा पनि उठेका विषयहरू राम्रोसँग मनन गरेको र त्यसमा सचिवालय बैठकले उचित निर्णय गर्ने जवाफ दिने पक्षमा थिए। तर अर्का अध्यक्ष प्रचण्ड उनको कुरामा सहमत भएनन्। प्रचण्डले कार्यदल र त्यसका सदस्यहरूको नाम प्रस्ताव गरेपछि उनी त्यसमा सहमति जनाउन बाध्य भएका हुन्। पार्टीमा पो दुई अध्यक्षहरू छन्, छलफलपछि हुन्छन्, कुरा बाहिर आउँछन्, पूर्व एमालेकै तर्फबाट सरकारमा सहभागी एक मन्त्रीले भने। मन्त्री परिषदमा उहाँ र हामी बीचको सम्बन्ध नोकर र मालिकको जस्तो हो। उनका अनुसार ओली अहिले सहरी विकास मन्त्रालयको समेत जिम्मेवारी सम्हालिरहेको गोकुल बास्कोटा बाहेक अरू सबैको एजेन्डामाथि रुखो ढङ्गले फेरिस्त गर्दछन्, अरूका कुरा कम सुन्छन् र आफ्ना धारणा धेरै राख्छन्। कतिसम्म भने उहाँ आफ्नै विश्वासमा रहेका उपप्रधानमन्त्री ईश्वर पोखरेल र परराष्ट्र मन्त्री प्रदीप ज्ञावलीको कुरा पनि राम्रोसँग सुन्नुहुन्न। ती मन्त्रीले भने उहाँहरूको एजेन्डामा समेत अति सोधपुछ गरेको देखेर हामी छक्कै पर्छौँ। ओली मन्त्रीसँगै मात्र होइन, सचिवहरूसँग पनि कडा मिजाजमा प्रस्तुत हुन्छन्। ओलीको शैलीकै कारण पनि उनीसँग रुष्ट हुनेको सङ्ख्या धेरै रहेको टिप्पणी मन्त्रीहरू गर्छन्। तर ओली निकट मानिने केन्द्रीय सदस्य उनी यही शैलीकै कारण यहाँसम्म आइपुगेको बताउँछन्। उहाँलाई पार्टीभित्र घेराबन्दी गर्दा पनि यही शैलीकै कारण यहाँसम्म आइपुग्नु भएको हो। ओली निकट केन्द्रीय सदस्य विशाल भट्टराई भन्छन्, स्वास्थ्य अनुकूल रहँदासम्म र उहाँ खट्न सकुन्जेलसम्म प्रधानमन्त्रीज्यूका लागि अरू केही कुरा प्रतिकूल रहेको छैन।